हुनुहुन्छ। भर्खरै मात्रै धनगढीबाट 3 जना सङ्क्रमण भएको चाहिँ यहाँ केस पत्ता लागिसकेको छ, फाइन्ड आउट भइसकेको छ टेकुबाट। र अहिले हामीसँग टेकु डिपार्टमेन्टबाट डाक्टर रञ्जित शाहजी लाइनमा हुनुहुन्छ। Doctor Ranjit Shah, Ranjit sir, hello.
हजुर हजुर, भन्नुहोस् न।
हजुर हजुर, र नमस्कार।
हजुर नमस्ते सबैलाई।
तपाईँ अहिले ओएस नेपालको यो ब्रेकिङ अपडेटमा हुनुहुन्छ। केस 3वटा बढेको हो होइन अहिले नयाँ केस?
हजुर हजुर, अब 3 नयाँ केस देखियो। पहिला हामीसँग 6वटा थियो, अहिले चाहिँ 3वटा अझ पनि पुष्टि भएको कुरा हाम्रो मन्त्रालयले उल्लेख गरिसक्यो।
हजुर हजुर। र यो चाहिँ कहिलेदेखिको खास स्याम्पल कहिले आएको यो टेकुमा डाक्टर रञ्जित सर?
यो सायद म कहाँ हिजो दिउँसो होइन, अस्ति राति नै आएको होला, तर हामीले प्रोसेस गरेको चाहिँ हिजो हो।
हजुर हजुर। ए, अनि 3जना तपाईँसँग 3जना भनेपछि सबै मुम्बईबाट विभिन्न ठाउँबाट है, म भर्खरै पनि हेरिरहेको छु तपाईँको मुम्बईबाट। अलिक डिटेलमा बताइदिनु न।
डिटेल धेरै त भन्न मिल्दैन, सायद मन्त्रालयले दिनुहुन्छ होला।
हजुर, जति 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 मिल्छ रञ्जितजी।
तर कुरा कस्तो छ भन्दाखेरि, हजुर कस्तो छ भन्दा नि दुईजना चाहिँ नयाँ तीनजनामा दुईजना त बाहिरबाट आएका, इन्डियाबाट आएको भन्ने कुरा भयो।
हजुर
एउटा चाहिँ हाम्रो गाउँ, हाम्रो चाहिँ लोकल ट्रान्समिसन भन्छ, भन्नाले हाम्रो फोर्थ केस जुन हामीले पोजिटिभ दिएको थियौँ केही दिन अगाडि, उहाँको भाउजू हो भन्ने कुरा आएको कुरा होइन।
हजुर
त्योले गर्दाखेरि के देखियो भन्दाखेरि मान्छेलाई अब विदेशबाट फर्किने केसेस मात्रै होइन कि हाम्रै मान्छेहरूमा पनि अब देखिन थाल्यो। हाम्रै मान्छे भने फर्केको मान्छेबाट अरू नयाँ मान्छेमा सरियो भने सरियोको जस्तो देखियो।
हजुर।
यो चाहिँ अलिकति गाह्रो, यो चाहिँ एकदमै गाह्रो कुरा हो। पछि चाहिँ यो अझ फैलिन्छ भन्ने डर भएको हुनाले यसलाई सकेसम्म हामीले कन्फाइन गर्नुपर्छ, सकेसम्म रोक्नुपर्छ।
ओके, दर्शक महानुभावहरू, हामी वेस्ट नेपालको ब्रेकिङ अपडेटमा छौँ र 3जना थप, एकजना अस्ति मात्रै डिक्लेयर भएको हो केस होइन, धनगढीकै एकजना युवामा, त्यो सबैलाई थाहा छँदैछ। र धनगढीमा थप 3वटा केस डिक्लेयर भएको छ, 3वटामा सङ्क्रमण देखिएको छ कोभिड-19 को। र हामीसँग डाक्टर रञ्जित शाहजी काठमाडौँबाट हुनुहुन्छ, उहाँकै चाहिँ ल्याबबाट यो क्लियर भएको। डाक्टर रञ्जितजी, खासमा यो हिजो नै देखिएको, तर आज मात्रै तपाईँको सरकारले यसलाई आउट गर्यो होइन?
होइन, हिजो देखिए पनि हिजो चाहिँ हामीले कन्फर्म गर्दासम्म धेरै राति भइसकेको हुनाले राति त अब न्युज गर्ने कुरो हुँदैन।
हजुर हजुर।
गभर्मेन्टले सबै कुरा कुन पेसेन्ट हो, कहाँको हो, सबै कुरा पत्ता लगाएर अनि त्यसपछि बल्ल न्युज दिने हो नि त।
ओके
हामी कहाँ आउने त सामान्य एउटा कोड नम्बर आउँछ, त्यो अनुसार हामीले रिपोर्ट गर्ने हो। रिपोर्ट बनाउँदा पनि राति धेरै भइसकेको थियो, हिजो राति एराउन्ड 10, 11, 12 बजी।
ओके, ओएस नेपालबाट 1K ले अहिले हेरिराख्नु भएको छ, कृपया तपाईँले सेयर गरिदिनु होला र जानकारी पुर्याइदिनु होला, सबैको कानसम्म पुर्याइदिनु होला। हामीसँग अहिले एकदम महान व्यक्तित्व, मैले उहाँलाई पक्कै पनि त्यो पशुपतिनाथ मन्दिर, हामी विभिन्न मन्दिरहरू सबै ठाउँ पूजा गर्छौँ, ठिक छ, आस्थाको केन्द्र हो, पूजा पनि गर्नुपर्छ, तर रियल भगवान भनेकै डाक्टर रञ्जित शाह जस्ता हुन् होइन। र उहाँ मैले अहिले भर्खरै उहाँलाई चाहिँ जोडिदिएको छु ओएस नेपालको विशेष लाइभमा। कञ्चनपुर, कैलाली, सुदूरपश्चिम होल हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरू सतर्क भएर बस्नुहोस्। र म तपाईँलाई यहाँ जानकारी गराउन चाहन्छु, मुम्बईबाट फर्किएका कैलालीका 21 वर्षीय पुरुषमा यो सङ्क्रमण देखिएको छ। त्यसै गरी उत्तराखण्डबाट फर्किएका कञ्चनपुरका 41 वर्षीय पुरुषमा पनि देखिएको छ। त्यसै गरी कैलालीको 34 वर्षीय महिला यसअघि कैलालीमा सङ्क्रमित भेटिएका पुरुषको आफन्त रहेको तपाईँलाई थाहा छ नि, जुन पुरुषलाई चाहिँ पानी दिएन भन्ने तपाईँले सुन्नुभएको थियो, उहाँकै आफन्तलाई पनि सङ्क्रमण देखिएको छ। हेर्नुहोस् कति छिटो ट्रान्सफर हुन्छ। त्यसैले सबैजना चिन्तित भएर घरभित्रै बस्दिनु हुन म आग्रह पनि गर्न चाहन्छु। डाक्टर रञ्जित शाहजी, हामीले अहिले दुई कुरामा ध्यान दिनुपर्ने देखिएको छ, त्यो कुरा तपाईँबाटै म सुन्न चाहन्छु, के के कुरा भनिदिनुहोस् त।
एउटा त मेन कुरा के भन्दाखेरि हामीले यो लकडाउन चाहिँ अहिले कन्टिन्यू नै राख्नुपर्छ, किनभने यो मान्छेलाई हामीले सङ्क्रमित मान्छेलाई यदि बाहिर छोड्यो भने चाहिँ त्यसले फैलाउन सक्छ।
हजुर हजुर
यदि कोही सङ्क्रमित छ भने त्यसलाई तुरुन्तै हामीले क्वारेन्टाइन जोनमा राखेर त्यसलाई आइसोलेसनमा राखेर हामीले राख्नु पर्यो, अनि त्यसलाई टेस्ट गर्नु पर्यो।
हजुर
टेस्टबाट यदि पोजिटिभ छ भने त्यसलाई झन् आइसोलेसनमा लग्नु पर्यो या हस्पिटलतिर लग्नु पर्यो।
हजुर
यदि छैनन् भने हामी फेरि उहाँलाई के गर्न सक्छौँ, कम्युनिटीमा जान दिन सकिन्छ।
हजुर।
तर मेन उद्देश्य चाहिँ के छ भने सस्पेक्टेड कोही हुनुहुन्छ भने त्यसलाई क्वारेन्टाइनमा लग्नु र त्यसबाट उहाँको स्याम्पल चाहिँ हामीलाई पठाएर टेस्ट गरेर हो होइन भन्ने कन्फर्म गर्नु जरुरी।
ओके, र अहिले सुदूरपश्चिमबाट पनि तमाम धेरै प्रश्नहरू पनि आएका छन् डाक्टर रञ्जित शाहजी होइन? र अहिले त सुदूरपश्चिममै स्याम्पल त्यहाँ पनि तपाईँको टेस्ट गर्न मिल्छ, तर यो जो 3वटै केस छ यो तपाईँले टेकुमै क्लियर गर्नुभएको होइन? यो खासमा स्याम्पल उता लानुभन्दा अगाडि नै तपाईँको टेकुमा आइपुगेको केसहरू हो, राइट?
के भयो भन्दाखेरि पहिले नै हामीलाई नेपाल आर्मीले सबै स्याम्पल ल्याएर एक्टिभ सर्भिलेन्स उहाँहरूले गरिरहनु भएको छ।
हजुर।
उहाँहरूको योगदान अतुलनीय के भने अमूल्य छ। उहाँहरूले ल्याएर दिएपछि हामीले टेस्ट गरेको, टेस्टमा पोजिटिभ देखियो।
हजुर, र डाक्टर रञ्जित शाहजी, जस्तो अस्ति तपाईँले मसँग कुरा गर्नुभयो, एयरवेजमा, कतार एयरवेजमा आएका दुईवटा केसहरू पोजिटिभ देखिए एचबिजी, यसमा चाहिँ सबैलाई नियन्त्रणमा लिन सरकारले सकेन भन्ने गुनासो मैले अघि पनि यही कुरा चाहिँ तपाईँको नेपाल सरकारकै जिम्मेवार व्यक्तित्व नेकपाकै प्रवक्ता नारायण काजी श्रेष्ठज्यूसम्म पनि राखेँ, तर खासमा पुरैलाई टेस्ट गर्नुपर्ने देखिएको छ होइन? तिनीहरू कहाँ कहाँ गए, के के हो खासमा? 200 भन्दा बढी पेसेन्जरहरू थियो।
हजुर हजुर, के चाहिँ बुझ्नु पऱ्यो भने त्यो फ्लाइटमा दुईजना होइन, अब तिनजनालाई पोजिटिभ देखिसक्यो।
हजुर
हाम्रो चाहिँ 6th case पनि वहीँबाट थियो भन्ने कुरा बुझ्यो।
हजुर
त्यही फ्लाइटमा कनेक्टेड हाम्रो तिनजना चाहिँ अब पोजिटिभ भयो।
हजुर
अब तिनजना पोजिटिभ देखिसकेको हुनाले हामीले सकेसम्म त्यो फ्लाइटमा भएको सबैजना मान्छेलाई टेस्ट गर्नु नै उचित कुरा हो भन्ने चाहिँ बुझ्नुपर्छ।
हजुर। र अन्तिममा म तपाईँ एकदम बिजी हुनुहुन्छ अहिले, भर्खरै पनि तपाईँ लगभगै टेकुको ल्याबबाट, दर्शक महानुभावहरू म तपाईँलाई जानकारी गराउन चाहन्छु, डाक्टर रञ्जित शाहजी उहाँ एउटा युवा डाक्टर हुनुहुन्छ, कोरोना भाइरसकै एक्सपर्ट हुनुहुन्छ। अहिले पछिल्लो समयमा पहिलो पटक साहस गरेर टेकुको हस्पिटलमा जुन एउटा पब्लिक ल्याबोरेटरी छ त्यो हस्पिटलको ल्याबको चाहिँ जिम्मेवार उहाँले गरिराख्नु भएको छ। निरन्तर उहाँले खटिएर आफू ज्यानको बाजी राखेर र लाइभ भाइरससँग फेस गरिराख्नु भएको छ। हामी सबैले रञ्जित शाहजी जस्ता व्यक्तित्वलाई चिनिराख्नुपर्छ। म उहाँलाई यही लाइभ मार्फत पनि सम्मान गर्न चाहन्छु। अन्तिममा जाँदा जाँदै डाक्टर रञ्जित शाहजी, हामीले लकडाउन अब यो 25 गतेपछि अझ थप तपाईँको एड गर्नुपर्छ, अलिकति अलि अनेस्ट भएर भनिदिनु होला।
हजुर, अब यो केसेसहरू हेर्दाखेरि पहिला त हामीलाई के थियो भन्दाखेरि त्यो फ्लाइट र बाहिर विदेशबाट आएको भन्ने कुरा देखिरहेको थियो।
हजुर हजुर
अहिले इन्डिया बोर्डरबाट धेरै मान्छे भित्रिँदैछन्। अब लकडाउनको मेन उद्देश्य के हुन्छ भन्दाखेरि एउटा मान्छे कसैले रोग लिएर आयो, त्यसलाई चाहिँ मिनिमम 14देखि दिनदेखि लिएर 21 दिन चाहिँ हामीले हिँडडुल नगर्न दिने, बाहिर कम्युनिटीमा नआउन दिने, किनभने 14देखि 21 दिनसम्म उहाँले अरूलाई रोग सार्न सक्ने भएको हुनाले त्यो टाइमलाई चाहिँ हामीले रोक्न खोजेको हो।
हजुर हजुर
अब यो हिजो आज नै कोही मान्छे इन्डियाबाट आएको छ भने उहाँलाई त अब फर्दर 14 दिन लाग्छ नि त।
हजुर।
त्यसैले गर्दाखेरि यो लकडाउन अझै बढ्न सक्छ र बढाउनु पर्छ जस्तो देखिन्छ।
ओके, र अहिले नेपालको टोटल 9 सङ्क्रमितको सङ्ख्या होइन सर नेपालभरि?
हजुर हजुर हजुर, टोटल 9।
ओके, र अब चाहिँ अझै जटिलता थपियो र सबैभन्दा अहिले तपाईँको नजरमा चाहिँ एकदमै डेन्जर जोन चाहिँ कुन, सुदूरपश्चिम भन्न मिल्यो?
अब अहिले त जसरी इन्टरनेसनल फ्लाइट क्यान्सल भएको खण्डमा चाहिँ इन्डियन बोर्डरबाट छिर्ने जुन जुन ठाउँ छन् त्यो सबै नै जोखिममा हो,
ओके, र अहिले सेल्फ आइसोलेसनबाट चाहिँ कोही पनि बाहिर ननिस्कौँ।
त्यो नै गर्नु पर्यो अहिले, त्यही नै एउटा अपिल छ।
ओके डाक्टर साहब, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हजुर, सबैलाई नमस्ते। हजुर।
दर्शक महानुभावहरू, हामीसँग डाक्टर रञ्जित शाहजी हुनुहुन्छ, टेकु डिपार्टमेन्टकै प्रमुख हुनुहुन्छ उहाँ। र म तपाईँलाई जानकारी पुनः गराउन चाहन्छु, कोरोनाको 3 जना सङ्क्रमित फेला परेका छन् र मुम्बईबाट फर्किएका कैलालीका 21 वर्षीय पुरुष, उत्तराखण्डबाट फर्किएका कञ्चनपुरका 41 वर्षीय पुरुष, त्यसै गरी कैलालीको 34 वर्षीय महिला र उहाँ 34 वर्षीय महिला यसअघि कैलालीमा सङ्क्रमित भेटिएका पुरुषको आफन्त र यो सँगै पहिलो पटक नेपालभित्रै अर्को व्यक्तिमा कोरोना सङ्क्रमण भएको पनि पुष्टि भएको छ। र यो गम्भीर विषय हो र 9वटा सङ्क्रमण देखिएको छ नेपालमा र सबैजनालाई म चाहिँ अलिकति केयरफुल भएर बसिदिन पनि आग्रह गर्न चाहन्छु। यो पहिलो फेजको लकडाउन सफल पार्यौँ, दोस्रो फेजलाई पनि सफल पार्नतिर लागौँ र तत्काल अहिले हामी सबैजना चाहिँ विशेष गरेर बोर्डरबाट जति हामी भित्र छिर्यौँ त्यति सबै सबै नागरिकले चाहिँ एकचोटि तपाईँले क्वारेन्टाइनमा जाइदिनुहोस् बरु होइन, म चाहिँ क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने तपाईँलाई लाग्छ, फिल हुन्छ भित्रैबाट भने कृपया गइदिनु भयो भनेदेखि तपाईँ त्यहाँ गएर तपाईँलाई अप्ठ्यारो पर्ने होइन। केही समय यदि त्यहाँ बसेर तपाईँको ट्रिटमेन्ट हुन्छ, अरूलाई सर्न पाउँदैन, भाइरस स्प्रेड हुन पाउँदैन। त्यसैले यसमा चाहिँ सबैजना सचेत भइदिनु म आग्रह गर्न चाहन्छु र यसलाई चाहिँ पूर्ण रूपले पालन गरिदिनुहोस् होइन। र अर्को कुरा के छ भने म यहाँ जोड्नै चाहेँ, यहाँ 2.1K ले मलाई विश्वभरबाट हेर्दै हुनुहुन्छ र विशेष गरेर म सबैलाई आग्रह गर्न चाहे, अब नेपालमा सङ्क्रमणको सङ्ख्या 9 पुगिसकेपछि नेपालका सम्पूर्ण नागरिक पनि यसमा अहिले यसमा जिम्मेवार भएर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ र त्यसै गरी नेपाल सरकारले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ र त्यसै गरी सिमानामा रहेका नागरिकहरू यदि तपाईँहरू सुरक्षित ठाउँमा बसिराख्नु भएको छ, खान पाइराख्नु भएको छ भने तपाईँ कृपया चाहिँ म नेपालै आउँछु भनेर हतार नगरिदिनुहोस्। यदि बिचमा अल्पत्रमा हुनुहुन्छ, खान पाइराख्नु भएको छैन भने त्यसको विषयमा म पनि निरन्तर बोलिरहेको छु। सरकारका आधिकारिक व्यक्तित्वहरूलाई मैले विभिन्न समयमा दबाब दिइरहेको छु र म सम्पूर्ण समाजसेवी, सम्पूर्ण उद्धारमनका व्यक्तित्वहरू, सम्पूर्ण म चाहिँ विश्वभरबाट हेर्नुहुने व्यक्तित्वहरू र त्यसै गरी मैले यहाँ रवि लामिछाने दाईलाई।